ल साथीहरू, आशिका तामाङले जेन्जी आन्दोलनमा घाइते भएका वा जेन्जी आन्दोलनमा कसले दाँत झारिदिएछ है, दाँत झारेको एकजना जेन्जीलाई 50,000 सहयोग गरेकी छिन् है। दाँत झारेपछि उनी गाउँमा गएर छन् है, डरले अहिले आएछन्। अनि आशिका तामाङले भेटेर दाँत हालेको 50,000 सहयोग गरेकी छिन् र दसैँमा जेन्जीहरूलाई अस्पतालमा गएर टीका लगाइदिएकी छिन्, त्यहाँका नर्सलाई पनि टीका लगाइदिएकी छिन्। ल भिडियो हेरौँ है त आशिका तामाङको
नेसनल
दाँत।
ए खै निकालेर देखाउ त खै।
ल
ए कति लाग्छ यो ओरिजिनल हाल्न?
45 भन्नुभएको छ
दाँतै झरेछ, कसरी होला?
45 के?
थाउजन्ड।
45,000?
एउटा बिचमा ड्रिल गरेर इम्प्लान्ट गऱ्यो भने चाहिँ महँगो पर्छ अरे।
अँ कुन दिन भाँचेको तिम्रो दाँत?
अनि त्यो भोलिपल्ट त्यो चक्रपथमा हुँदाखेरि नि त्यो नालले हानेको नि दिदी, सिधै यहाँ भ्याप्सै हानेर।
ए नालले हाने। अँ
त्यसपछि नुवाकोट।
विक्रम बोगटी 23 गतेको आन्दोलनमा तिम्रो दाँत फुस्केको होइन?
हजुर
ल अब दाँत हाल्नलाई 45,000 लाग्छ भनेको छ यहाँ, 50,000 त पुग्छ?
नालले हानेर झरा रहेछ कि दाँत।
50,000 चाहिँदैन दिदी, 5,000 एक्स्ट्रा राख्नु होइन, मलाई 45 मात्रै भए पुग्छ।
5,000 तिमीलाई 45,000 पर्दो रहेछ, 5,000 अब त्यो चाहिँ तिमीलाई गाडी भाडा है। यो 45,000 के अरे 50,000 छ यसमा, 45,000को दाँत हाल्नु है, अनि त्यसपछि गएर 5,000 तिमीलाई खर्च है कान्छा।
हजुर
अरू कोही घाइ चोटपट लागेन नि?
हस् हस्। त्यस्तो अरू त केही छैन दिदी, मलाई त्यही अलिकति डर लागेर म गाउँ भएको थिएँ, जनार्दनको पोस्ट देखेर चाहिँ म आएको हो होइन।
अँ ए ल ल ल कान्छा है त।
अब।
45,000को दाँत खर्च भयो, नालले हान्ने बेला 45,000को दाँत खर्चै भयो है। यो पनि अब देशकै खर्चै हो, जसरी पनि दाँत बनाउनु पर्यो है।
ल भाइ। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते।
ओ आशीर्वाद
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते।
हो।
ल भाइको छिट्टो निको होस्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल
नमस्तुते मन्त्र आशिका दिदीले लेखेर आउनुभएको रहेछ। जस राम्रो मन्त्र छ यो।
बहिनीले टिका लाउनु एकदम रहर गर्नुभयो।
टिका लाउँदै
अब यहाँ दिदीको अब दिदी अब कहाँबाट पढ्नु भएको स्कुल बहिनी हजुरले?
ल।
यही उबारमै पढ्नु भएको? ए ल ल मैले यहाँ त अब अलिकता दक्षिणा दिनु पर्यो नि फेरि। यो दक्षिणा चाहिँ मेरो तर्फबाट है, यो चाहिँ बाहिर
के अस्पतालमा यो नर्सहरूलाई टिका लाउँदै होइन पैसा दिँदै गर्नुभएको छ दक्षिणा। बिचरा दसैँको टिकाको दिन पनि सेवा गरेर बस्नुपर्छ डाक्टर नर्सहरूलाई है। तर आशिका दिदी भगवान बनेर पुग्नु भएको छ। दक्षिणा पनि यहाँ कति होला, बिटै हो क्या हो दिदी?
ल यो दक्षिणा चाहिँ है है। ल अर्को बहिनी आउनु त
ल
तपाईँ।
दक्षिणा त बिटोबाट जति आयो आयो, जसको भागमा जति पऱ्यो पऱ्यो है, त्यो तान्ने बेला जति आउँछ आउँछ है। उहाँ पनि
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा
मेरो नि माइलीकै ठाउँ छ।
आशीर्वाद।
सदा नमोस्तुते। ल हजुर पनि बिरामी हुनुहुँदैछ सिस्टर। अनि अब म आफू तपाईँभन्दा अब हुन्छ दिदी हो म तपाईँको, सबैजना दिदी भन्छ।
कति राम्रो देखेको तपाईँको त।
यो हजुर।
तपाईँलाई राम्रो हामी त सिस्टर।
कति आउँछ यहाँ, अब कति आउँछ है।
ल हाम्रो कान्छीलाई
यहाँ पनि आयो एक
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते।
मिनिमम 5,000 परेको छ है, माथि त्यहाँबाट माथि पनि परेको छ। भाग्यमानी सिस्टरहरू है।
ल प्यारी बहिनी, अनि अझै सेवा गर्नु भाइहरूको है।
ल ल।
अनि कहाँबाट पढ्नु भएको?
मैले त उता महेन्द्रनगरबाट।
ए महेन्द्रनगर पढ्नु भयो। ल एकैछिन एकैछिन बहिनी, एकैछिन
के हो?
दक्षिणा
तपाईँ लाउने हो? ल बहिनी यसमा ल त्यो समात्नु त, यहाँ मैले मन्त्र बिर्सिन्छु, यहाँ मन्त्र त भन्नु पर्यो है,
पुरै अस्पतालमा लाइनै रहेछ टिका लगाउनेको सिस्टरहरूको है। पल्लो स्याउ, त्यसपछि पैसा।
मन्त्र नभने त हुँदैन। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल बहिनी कहाँ पढ्नु भएको? शङ्खरापुरबाट पढ्नु भएको। ल बिहानी बहिनीले देशको अझै सेवा गर्नु, हाम्रो यो भाइहरूलाई छिटो निको पारेर पठाइदिनु हजुरको घर है।
आशीर्वाद पनि कण्ठ भयो क्या दिदीलाई।
अनि त्यसपछि गएर ल एउटा ल हजुरलाई है त, ल धन्यवाद।
ल ल भागमा है टिका लाउने, त्यसपछि अब स्याउ दिने, भागमा कति आउँछ त्यति दक्षिणा पर्यो है सिस्टरहरूलाई। जे होस् दसैँको बेलामा घर जान पाउनु भएको छैन, जेन्जी घाइतेहरूलाई सहयोग गरेर बस्नुभएको छ, हेरचाह गर्नुभएको छ, उहाँलाई पनि भगवान्ले रक्षा गर्नुहुनेछ। र यस्तो बेलामा आशिका दिदीको हातमा टिका लाउनु भनेको साह्रै भाग्यमानी है। त्यहाँका जेन्जी बिरामी घाइतेहरू पनि भाग्यमानी, सिस्टरहरू नर्सहरू पनि सबै भाग्यमानी। उल्टो दक्षिणा पनि पाउनुभएको छ है। पैसाको बिटो छ दिदीसँग सहयोगको लागि, त्यसमा निकाल्दै दिँदै गर्नुभएको छ। जे होस् खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्छ यो आशिका दिदीको भिडियो कमेन्टमा लेख्नुहोला है त। कमेन्टमा लेख्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है त। धन्यवाद।